एक महिना अघि नै खाली चेकमा हस्ताक्षर गर्न लगाएर लेखापाल युके पुगेको एक महिनापछि पनि पाण्डे र गुरुङले उनको नाममा पैसा झिकेर आफ्नो खातामा जम्मा गरेका प्रशस्तै प्रमाण छन्। कम्पनीका लगानीकर्ता, कर्मचारी र सामान आपूर्ति गर्ने किसान मात्र होइन, कम्पनीले सञ्चालन गरेका 6वटै आउटलेटका घरधनी पनि पीडित छन्। इमाडोल शाखाका घरबेटी नवराज सुवेदीले 18 महिनासम्मको घर भाडा नपाएको गुनासो गरेका छन्। उनले भने, गेटमा ताला लगाइदिएपछि वाडा कार्यालयमा सम्झौता भएर पुस मसान्तसम्म सबै भाडा तिर्ने सम्झौता भएको छ। अहिले 8 महिनाको बहाल बाँकी छ।
18-19 महिनाको बाँकी थियो पहिला, अनि 2 महिना 3 महिना 4 महिना गरेर फेरि 7-8 महिना के को अहिले बाँकी भइरहेछ।
हजुर।
मेरो होइन।
हजुर।
अब भइरहेछ। अब अस्ति त मैले एक दिन त तालै लगाएँ नि।
हजुर।
ताला लगाएपछि भोलिपल्ट वडा कार्यालयमा आएर अनि त्यहाँ एउटा कागज चाहिँ गरेको छ तपाईँको मसान्त पुस मसान्तमा चाहिँ नि म दिन्छु भनेर चाहिँ नि कागज चाहिँ गरेको छ। अब त्यो म पनि अब 2-4 दिन बाटो हेर्दैछु, पुस मसान्तमा दिएन भने के गर्ने भन्ने कुरा। अनि फेरि त्यहाँबाट अब अगाडि बढाउँला। अब त्यति अब उसले मागेको टाइम वडा अध्यक्षले नि अब त्यति टाइम मागेको छ त्यति दिनु भनेर भनेको भएर।